हेलो साथीहरू, सबैलाई नमस्ते। आज चाहिँ म एकदमै यो डल्ले खोर्सानीको अचार राख्न एकदम रेडी हुँदैछु। म चाहिँ यो डल्ले खोर्सानीको भेट्नु काटेर मैले यहाँ सिद्ध्याएँ, यहाँ केही बाँकी छ। म चाहिँ कैँचीले पुरा काट्दैछु। अब यहाँ सिद्ध्याउनु आँटेँ मैले चाहिँ हैन। अब यसलाई फेरि म, यो चाहिँ ठुल्ठुलो छ नि त, त्यसपछि यसलाई फेरि म दुई चिरा बनाउनेवाला छु। हेर्दै गर्नु होला है त साथीहरू। डल्ले खोर्सानीको चाहिँ मैले यो भेट्नु सबै काटेर एकदम रेडी बनाइसकेँ। अब म यसलाई चाहिँ दुई फ्याक बनाउनु पर्नेछ, किनभने यो ठुल्ठुलो पिस छ नि त, एउटा मात्रै एउटा खाइसक्नु एकदम गाह्रो हुन्छ, त्यही भएर दुई पिस बनाउनेवाला छु म चाहिँ। साथीहरू, मैले चाहिँ खोर्सानी चाहिँ चिरेर सिद्ध्याउनु आँटेँ। यो खोर्सानीलाई चाहिँ मैले साँच्ची घाममा चाहिँ 2-3 घाम सुकाएँ, किनभने यसलाई अलिक चाउरी, यस्तो चाउरी बनाउनुपर्छ कि, किनभने यसको पानीले चाहिँ पछि ढुसी आउने सम्भावना हुन्छ। त्यसैले चाहिँ एकदमै यत्तिको बनाएर चाहिँ अचार राख्यो भने चाहिँ एकदमै दामी हुनेवाला छ। त्यही भएर म चाहिँ यसलाई चिर्दैछु। एकदमै पिरो भएर मलाई नाक वरिपरि पिराएर हात पोलेर एकदमै गाह्रो भइसक्यो। एकदमै गाह्रो हुन्छ खानु चाहिँ मिठो, तर खोर्सानीको अचार राख्नु चाहिँ एकदमै गाह्रो हुन्छ है साथीहरू। साथीहरू, मैले चाहिँ बोइल गरेर पनि सकेँ। यस्तो खाएर आएको छ कि मसला लाउँदैछु, त्यसपछि म नुन लाउँछु। यहाँ चाहिँ म मेथी फुराउँदैछु तेलमा, एकदम कालो हुने गरेर यसलाई चाहिँ पकाउँछु म। त्यसपछि म बेसार पनि लाउँछु, यो लगाइदिनु पर्यो है, बेसार लगाइदिनु पर्यो। त्यसपछि मैले यो मेथी फुराएको थिएँ, यहाँ हालिदिनु पर्यो। त्यसपछि मजासँगले मोल्छु म। साथीहरू, म चुप पनि हल्का राखिदिन्छु, धेरै नराखौँ होला यसलाई चाहिँ। मजासँगले मोलेर चाहिँ यसलाई बट्टामा लाउनुपर्छ। त्यसपछि अलि दिनपछि खानु रेडी हुन्छ। यसलाई मजासँगले फिटिसकेँ। अब यसलाई चाहिँ म एकछिनपछि एकछिनपछि यसलाई सेलाउनु दिनुपर्छ, तातै छ। यो सेलाएर चाहिँ एकदम चिसो बनाइसक्यो। अब यहाँ बट्टामा हाल्दैछु। फाइनली साथीहरू, मेरो चाहिँ खोर्सानीको अचार रेडी भइसक्यो। यस्तो भयो। यो चाहिँ अब घाममा मजासँगले राखेर चाहिँ त्यसपछि दसैँमा खानुपर्छ मासुसँग है त। अहिलेलाई यति नै गर्छु म। बाई।